घाइते अपाङ्गका मान्छेहरू कति चाहिँ तपाईँको विदेशमा अल्पत्र भएर बसेको छ, कतिपय हेर्नुहोस् त्यो वर्षमान पुनलाई देख्नु भएको छ, उनका श्रीमतीलाई चाहिने पद, उनलाई चाहिने पद, त्यो गाउँमा 10 वर्षको जनयुद्ध लडेका मान्छेहरूको छोराहरू टुरेर बाबामा स्याहार्ने मान्छे छैन। हेर्नुहोस् त तिन गाउँको मान्छे। मैले माओवादीलाई माओवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको विज्ञान हो, विज्ञानलाई सही ढङ्गले प्रयोग गर्न सक्नु पर्थ्यो नि त। संविधान सभाको निर्वाचन गरिसकेपछि प्रचण्डले जान्ने बुद्धिमती मान्छे हो भने त ल अब अरू मान्छेले गर, म पार्टी चलाएर बस्छु भन्न सक्नु पर्थ्यो नि। पार्टी पनि मै चलाउने हो, अध्यक्ष पनि मै हुने, प्रधानमन्त्री पनि मै हुने, बाबुरामले गरेको कुरा मन नपर्ने, सिपीले गरेको कुरा मन नपर्ने, उनका आसेपासे वरिपरि राख्ने। प्रचण्डबाट के पाउने भन्नुहोस् न? अब कतिचोटि भयो प्रधानमन्त्री प्रचण्ड, गर्न नदिए कसले थियो त? त्यस कारणले अपेक्षा नगरौँ। यिनीहरू भनेका अब एउटा डेट एक्सपायर औषधि हुन्, औषधिको नाममा औषधि हुन्, औषधि हो भनेर चाहिँ आफूलाई भनिराखेका छन्, तर काम नलाग्ने। त्यसको कुनै बरु खराब गर्छ, राम्रो काम चाहिँ गर्दैन। यति स्वार्थवाद रहेछ यो त तपाईँको माओवादी भनेको त। आज देख्नु भएको छ नि तपाईँले, बादल कहाँ पुग्यो त? 10 वर्ष जनयुद्ध लडेको मान्छे होइन, प्रचण्डको दाहिने महासचिव होइन, एउटा स्वार्थको लागि। हामीलाई राम्रोसँग थाहा छैन उहाँलाई चाहिएको भन्दा के त रक्षा मन्त्री, रक्षा मन्त्री जोगाउनको लागि बादल एमालेमा बसे।
हो।
टोपबहादुर रायमाझी हेर्नुहोस्, बाबुराम भट्टराई कहाँ पुगेका छन् आज? विप्लव कहाँ छ? वैद्य कहाँ हुनुहुन्छ? परिवर्तन कसका लागि हो त भन्दा 10 वर्ष जनयुद्ध लडेका मान्छेहरूको लागि परिवर्तन भएन, आम शोषित पीडित जनताको लागि परिवर्तन भएन। त्यो केवल किमार्थ केही प्रचण्डका वरिपरि घुम्ने मान्छेहरूका लागि मात्रै यो परिवर्तन देखिन्छ। तपाईँले हेर्नुहोस् त माओवादीका नेताहरूको आजको रहनसहन देख्नु भएको छ? मलाई माया लाग्छ माओवादी मान्छे, मलाई आज पनि माया लाग्छ माओवादी, म 100% भन्नुहुन्छ नि मलाई माया लाग्छ माओवादी पार्टी भन्नुहुन्छ नि मलाई माया लाग्छ, तर म त्यहाँ रहिनँ। अहिले मलाई त्यो आवश्यकता मैले देख्दिनँ, किनभने त्यो माओवादी पार्टी त्यो 10 वर्ष जनयुद्ध धनयुद्धमा गएर मैले परिवर्तन भएको देखेँ। अहिले गएर हेर्नुहोस् त, तपाईँले एकछिन सम्झिन सक्नुहुन्छ तपाईँले सिपी गजुरेल कमरेड, माओवादी 10 वर्ष जनयुद्ध लडेका कमरेडहरू हुन् नि, भूमिगत भएका कमरेडहरू हुन् नि, तपाईँलाई थाहा छ?
सिन्धुलीबाट।
सिन्धुलीबाट तपाईँलाई थाहा छ उनको कहानी? अहिले पनि घरमा शङ्ख पुगेर मात्रै भात खान्छन् तिनीहरू, ब्राह्मणवादको त्यसको अछुतो छैन। हेर्नुहोस्, तिनका ड्राइभर थिए मेरो गाउँका एउटा दलित कथित परिवारजन मान्छे परियार, तिनलाई निष्कासन गर्दै दमाई भयो भनेर हेर्नुहोस्। यस्ता कम्युनिस्ट हुन सक्छन् माओवादीभित्र यस्ता मान्छे अहिले भने तपाईँको?
माओवादीभित्रै त्यो हाल। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग राष्ट्रिय ट्रेड युनियन महासङ्घका अध्यक्ष तथा संस्थापक समेत रहनुभएका केशवराज अधिकारी हुनुहुन्छ। विशेष गरी राजनीतिकसँग नजिक रहेर पछि राजनीतिबाट वाक्क दिक्क भएर यति बेला समाजसेवा सँगसँगै उद्धारको लागि लागि परिराख्नु भएको छ। समग्र राजनीतिक र आफ्नो भविष्यसँग केन्द्रित रहनेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
यति बेला विशेष गरी तपाईँ केही समय अगाडि आएको माओवादीको एउटा हुलसँगै रुमल्लिएर अलग भएर बस्नुभएको भन्ने समाचार आएको छ, के यो सत्य हो?
म माओवादीको हुलसँग आएको पनि होइन है, र अलग भएको चाहिँ सत्य हो। मेरो जीवनमा हेर्नुहुन्छ भने मैले माओवादी जब देशमा चाहिँ तपाईँको एउटा देशले चाहिँ अन्याय अत्याचार खेपिरहेको थियो, तत्कालीन अवस्थामा मलाई भन्नै पर्दाखेरि मेरै घरबाट माओवादी बन्नपर्छ भन्ने सिकायो। ताकि कसरी भन्नुहुन्छ भने यसमा माओवादीले चाहिँ तपाईँको दलित, गरिब, दुखी, छुवाछुत, अन्याय अत्याचारको विरुद्ध लड्छ भनेर मलाई माओवादीको पाठ सिकाए र म त्यस कारणले माओवादी म निरन्तर लामो समयसम्म माओवादी भएर बसेको हो। र अहिले मैले आफूले चाहिँ छोडेको हो, म हुलमा गएको चाहिँ होइन। मैले स्कुल पढ्दादेखि नै म माओवादी थिएँ।
त्यसो भए अहिले माओवादीलाई एउटा ट्याग लाग्ने गरेको छ, तपाईँहरू यो जनयुद्ध भन्नुहुन्छ, तर अन्यले चाहिँ यो जनयुद्ध होइन युद्ध मात्र हो, माओवादी चाहिँ युद्ध गर्न आएको, युद्ध गरेर आएको भन्छन् नि।
यो चाहिँ कस्तो छ भन्नुला भने माओवादी वास्तवमा भन्यो भने जुन बेलामा फागुन 1 गते होइन, फागुन 1 गते तपाईँको चाहिँ जनयुद्ध सुरुवात गर्यो, तत्कालीन अवस्थामा साँच्चीकै माओवादीले एउटा देशमा अग्रक्रम गामी छलाङ मार्नकै निमित्त होइन, आम शोषित पीडित जनताहरूको उद्धारकै निमित्त, आम अन्याय अत्याचारकै विरुद्ध, राज्यले दोहन गरेका विरुद्ध चाहिँ यो चाहिँ आन्दोलन सुरु गरेका थिए। मेरो विश्लेषण पनि यही हो। र पछिल्लो चरणमा यिनले यति चाहिँ तपाईँको चाहिँ राम्रो काम गरे बिचमा हुँदै गइसकेपछि यो पछिल्लो चरणमा 81 आएर के भयो त भन्दाखेरि यो चाहिँ जनयुद्ध नै थियो।
वास्तवमा जनयुद्धै थियो त्यो, त्यसलाई चाहिँ जनयुद्ध भनेर म चाहिँ नकार्दिनँ। त्यो जनयुद्ध थियो राज्यको शासकीय स्वरूप परिवर्तन गर्नको लागि, संविधान सभाको निर्वाचन गर्नको लागि त्यो चाहिँ जनयुद्ध थियो। त्यसपछि रहेर माओवादीहरू बिचमा गएर यस्तो 62-63को जनआन्दोलनपछि माओवादीहरू जब चाहिँ शान्ति प्रक्रियामा आइसके यस्तो युद्ध बनाइदिए कि अर्को जनयुद्धलाई परिमार्जित गरेर धनयुद्धमा पुर्याइदिए। हेर्नुहोस्, आज जति पनि माओवादी नेताहरू छन्, कार्यकर्ताहरू छन्, तिनीहरू धनयुद्ध गरिराखेका छन्, देशका लागि राज्यका लागि गरिरहेका छन्। त्यस कारणले मैले माओवादी अब ठिक छैन, यो साँच्चीकै श्रमजीवी वर्ग र सर्वहारा वर्गको लागि भन्नेहरूले नारा मात्रै गरेका छन्। मार्क्सवाद, लेनिनवाद, माओवादको लागि नाममा यिनले चाहिँ कम्युनिस्टको नाममा भजाएर आफू चाहिँ अरब अरब कमाउने मात्रै गरेका छन् भन्ने विश्लेषण मेरो भएर मैले 2067 सालदेखि नै चाहिँ माओवादी अब देशमा चाहिँ यिनले विसर्जन लियो भन्ने हिसाबले चाहिँ मैले माओवादी बिस्तारै छोडेर चाहिँ म अलग भएर बसेको हो। अहिले तपाईँहरूलाई लाग्न सक्छ यदि प्रचण्डले जसरी चाहिँ मार्क्सवाद जनयुद्धमा जसरी चाहिँ हामीलाई प्रशिक्षण दिनुभयो, जसरी चाहिँ तपाईँको आम जनताहरूलाई चाहिँ प्रशिक्षण दिए, आम जनताले जसरी चाहिँ एउटा चाहिँ अपेक्षा गरेका थिए, साँच्चीकै परिवर्तनको अपेक्षा गरेका थिए, परिवर्तन भयो, परिवर्तन नभए भन्न मिलेन। तर परिवर्तन कसका लागि हो त भन्दा 10 वर्ष जनयुद्ध लडेका मान्छेहरूको लागि परिवर्तन भएन, आम शोषित पीडित जनताको लागि परिवर्तन भएन। त्यो केवल किमार्थ केही प्रचण्डका वरिपरि घुम्ने मान्छेहरूका लागि मात्रै यो परिवर्तन देखिन्छ। मैले प्रचण्डलाई नै आरोप लगाएको त होइन, उनी दोषी चाहिँ हुन्। किन दोषी हुन् भने उनले एउटै मिसनमा युद्ध गरेर 17,000 मान्छे मारेर आएका मान्छे हुन्। त्यत्रो हजार मान्छे मारिसकेपछि राष्ट्रको लागि के दिए त? 17,000 मर्ने मान्छेहरूले के पाए त आज? केही पनि पाएछन्। कोहीले छोरा गुमाउन पाएछन्, कोहीले आमा गुमाएछन्, कोहीले बाउ गुमाएछन्, कोहीले भान्जा भान्जी गुमाएछन्। देशमा नरसंहार मात्रै बचायो नि त त्यतिखेर। आज राज्यले कति वर्ष भयो तपाईँको भन्नुहोस् त? 52 सालदेखि आज कति वर्ष भयो? लगभग लगभग 30 वर्ष, 31 वर्ष भयो। शान्ति प्रक्रियामा आएको पनि 20 वर्ष भयो। माओवादी पार्टी पनि सरकारमा चाहिँ जनताले पत्याएर दिएका थिए नि त। तत्कालीन अवस्थामा उनले सही ढङ्गले गरेको भए आज देश कायपलट बनाउन सक्थ्यो। हेर्नुहोस्, प्रचण्डले पनि के गरे त भन्दा आफ्ना आसेपासेका कुरा सुने, आफ्नै दायाँ बायाँका कुरा सुने, भ्रष्टाचारमा लागे। त्यस कारणले मैले भन्छु नि, यो देशको जिम्मा यो व्यथिति, यो अन्याय, अत्याचार अरूले त गर्छ मलाई लाग्थ्यो, काङ्ग्रेसले स्वाभाविक गर्छ किन उसको नियतै त्यो छैन देश बनाउने भन्ने। उसले त यसको विषयमा पछि बहस गरौँला। एमाले पनि तपाईँको के पनि गर्दैन, त्यो थाहा छ मलाई। कम्युनिस्टको नाममा हामीले एउटा गीत गाउँदा भन्ने गरेका थियौँ, खोल ओलेका कम्युनिस्ट हुन् यिनीहरू। दसैँ भाइ छोरामा एउटा छोरा चाहिँ थियो, त्यो चाहिँ खोल ओढेका कम्युनिस्ट हो भनेर हामीले चाहिँ गीत गाएको थियौँ। त एमाले हामीले त्यसरी नै रोज सोचेका थियौँ। तर आज देश बनाउँछु भनेर आम मान्छेहरूलाई आन्दोलनमा युद्धमा होम्याएर होइन आज यो अवस्थामा पुर्याउनु त प्रचण्ड हो नि त।
सर, यो भन्दै गर्दा विशेष गरी तपाईँले जसरी भन्नुभयो माओवादी रहेन धनवादी भयो भन्दै गर्दाखेरि जनयुद्धलाई यति बेला धन युद्धको रूपमा परिवर्तन गरियो भन्दै गर्दा तपाईँहरूलाई एउटा आरोप लाग्ने गर्दछ ताकि कुनै पनि व्यक्ति पार्टीसँग आबद्ध रहेर छुट्छ भने अवसर नपाएपछि छुट्यो भन्छ नि। तपाईँ अवसरवादी भएको हिसाबले अवसर नपाएको हिसाबले छुटेको पनि त हुनसक्छ नि, त्यो आरोप लाउन मिल्यो?
यस्तो हुन्छ, अवसर त मलाई माओवादी पार्टीले होइन, तत्कालीन अवस्थाका नेपालका धनाढ्यहरूले, उद्योगपतिहरूले मलाई दिएका थिए। मैले यो गर्नु भनेको अन्याय अत्याचार हुन्छ। 10 वर्ष जनयुद्धमा लडेका ती महान शहीदहरू, तिनीहरू चाहिँ शहीद हुन्। किन शहीद हुन् त? तिनलाई चाहिँ शहीद हुन बाध्य बना त प्रचण्डहरूले होला नि त, बाबुरामहरूले होला नि त, विप्लवहरूले होला नि त। त्यस कारणले गर्दा तिनलाई चाहिँ तिनी शहीदै हुन्। हेर्नुहोस्, किनभने यिनले प्रशिक्षण दिने बेलामा अब तिम्रा चाहिँ के भए सबै दुःख हरण हुन्छन्। हामीले युद्ध लडिसकेपछि मर्न डराउनुहुन्न, जन्मेर मर्नुपर्छ, राष्ट्रको लागि मर्ने हो, राष्ट्रलाई कायपलट बनाएर मर्ने हो भनेर प्रशिक्षण दिने होइन। र प्रशिक्षण दिएर त्यसो भएपछि त हो नि त, हुन त हो नि। जाँड खाएर मर्नुभन्दा, जाँड खाएर लडेर मर्नुभन्दा, गाडी एक्सिडेन्ट भएर मर्नुभन्दा देश र जनताको एउटा परिवर्तन हुन्छ भने, आमूल परिवर्तन हुन्छ, त्यसमा किन नमर्ने भनेर आम जनताहरू चाहिँ त्यसमा के भयो त आफ्नो ज्यान आहुति दिन तयार भएर मरे।
तपाईँले भन्नुभयो नि भर्खरै म चाहिँ घरैबाट विशेष गरी नेपालको समाजको देशको माटोको सँगसँगै समाजको परिवर्तन गर्छु भन्ने जुन सपना देख्नु भएको थियो, माओवादी आइसकेपछि घरको सपना पुरा भयो कि तपाईँको सपना पुरा भयो?
यो त न घरको न घाटको भएँ म त अहिले त। किन भन्छु भने मैले किन घरको न घाटको भएँ भने मेरो घरमा तपाईँ भन्नुहुन्छ भने सुन्नुहोस् है, मेरो घरमा मेरो बुवा आमाले मैले छोड्दाखेरि 3-4वटा हली थियो।
म त्यो अलिकको काम गर्दा तिनका दुःख दिँदा म आफूलाई पीडा लाग्थ्यो। मेरो घरमा मैले कपडा लाउने कपडा स्कुलको ड्रेस सिलाउँदाखेरि मेरो हजुरआमाले दमाई कहाँबाट लिएर आइज भनेपछि मैले आगो र पानी हालेर चोक्याएर लानु पर्थ्यो। मलाई के लाग्थ्यो, किन यो विभेद हुन्छ? मलाई सानैमा लाग्ने कुरा थियो, यो विभेदको अन्त्य गर्नुपर्छ, यो छुवाछुत होइन।
हो।
आगो र पानी किन हाल्न पर्यो चोख्याउनलाई, होइन?
हो।
उनले सिलाएको लाउन हुन्छ मैले, होइन? मेरो घरभित्र छ भने त आगो पानी हाल्ने। मलाई भित्रै मनमा सानैमा के मलाई त्यो हुने र मैले के गर्थेँ, ओहो यो त अति अत्याचार भयो। खाना खाने बेला ऊ भर्याङको कुनातिर राख्ने, होइन, उता बाहिर राख्ने, भित्र छिर्न नदिने दमाईहरूलाई। यो अवस्था चाहिँ यो त अत्याचार भयो भन्ने लाग्थ्यो र मैले त्यसमा सहेँ र मैले के भने त्यो चाहिँ मलाई चाहिँ यो गलत भएको छ है मेरो घरबाट भन्ने लागेर म माओवादी बनेको थिएँ है।
तर त्यति बेला तपाईँले जुन सपना देख्नुभयो, ठिक छ, खाना कसैले भर्याङमुनि नखाओस्, सँगै आएर खाओस् भन्ने जुन सपना थियो, त्यो गर्दै गर्दा पनि त माओवादीले पनि त हत्या गरेको छ, कतिपय व्यक्तिको परिवार उजाड गरेको छ। त्यो जिम्मा सँगसँगै उहाँहरू आफैले पनि त अपराध गरेर आएको र आज पनि अपराधकै शैलीमा उहाँहरू काम गरिराख्नु भएको छ। नेपाललाई लुटेर विशेष गरी हेर्ने हो भने सुनमा धेरै माओवादी छ भन्छन् नि।
मैले माओवादीलाई अघि पनि भने, म आफै माओवादी मान्छे होइन, म आफू 57 सालमा पनि एरेस्ट भएको मान्छे। मैले जुन खालको माओवादी पार्टीले देशको लागि गर्नु पर्थ्यो त्यो नदेखिसकेपछि 67 सालबाटै मैले छोडेँ। हेर्नुहोस्, छिट्टै छोडेँ मैले, छिट्टै समय चाहिँ, किनभने यो फस्छ, यिनीहरू अर्थवादमा डुबिसके।
छोटै समयमा।
हेर्नुहोस् है, आज हिजो तपाईँले हेर्नुहोस् त माओवादीको नेताहरूको आजको रहनसहन देख्नु भएको छ। मलाई माया लाग्छ माओवादी मान्छे, मलाई आज पनि माया लाग्छ माओवादी, म 100% भन्नुहुन्छ नि मलाई माया लाग्छ माओवादी पार्टी भन्नुहुन्छ नि मलाई माया लाग्छ, तर म त्यहाँ रहिनँ। अहिले मलाई त्यो आवश्यकता मैले देख्दिनँ, किनभने त्यो माओवादी पार्टी त्यो 10 वर्ष जनयुद्ध धनयुद्धमा गएर मैले परिवर्तन भएको देखेँ। अहिले गएर हेर्नुहोस् त, तपाईँले एकछिन सम्झिन सक्नुहुन्छ, तपाईँले कतिका आमा बुवाहरू टुरा भए भन्नुहोस् त, कतिका सपनाहरू अधुरा भए। आज खास माओवादी युद्धको लडेका मान्छे देख्नुहुन्छ अरब गएका छन्, यी वर्षमान पुनले देख्छन्, प्रचण्डले देख्छन् यी कुराहरू। यति स्वार्थवाद रहेछ यो त तपाईँको माओवादी भनेको त। आज देख्नु भएको छ नि तपाईँले, बादल कहाँ पुग्यो त? 10 वर्ष जनयुद्ध लडेको मान्छे होइन, प्रचण्डको दाहिने महासचिव होइन, एउटा स्वार्थको लागि हामीलाई राम्रोसँग थाहा छैन। उहाँलाई चाहिएको भन्दा के त रक्षा मन्त्री, रक्षा मन्त्री जोगाउनलाई बादल एमालेमा बसे।
हो।
टोपबहादुर रायमाझी हेर्नुहोस्, बाबुराम भट्टराई कहाँ पुगेका छन् आज, विप्लव कहाँ छ, वैद्य कहाँ हुनुहुन्छ? मैले धेरै चिज अनुगमन गरेँ कि तपाईँहरूलाई मैले खासै भन्नुपर्छ, यति भन्थेँ कि छुवाछुत हुँदैन भन्थेँ नि माओवादी। मैले नामै लिनुपर्छ एउटा कमरेडको, सिपी गजरेल कमरेड, माओवादी 10 वर्ष जनयुद्ध लडेका कमरेडहरू हुन् नि, भूमिगत भएका कमरेडहरू हुन् नि, तपाईँहरूलाई थाहा छ सिन्धुलीबाट, तपाईँलाई थाहा छ उनको कहानी।
सिन्धुलीबाट।
अहिले पनि घरमा शङ्ख पुगेर मात्रै भात खान्छन् तिनीहरू, ब्राह्मणवादको त्यसको अछुतो छैन। हेर्नुहोस्, तिनका ड्राइभर थिए मेरो गाउँका एउटा दलित कथित परिवारजन मान्छे परियार, तिनलाई निष्कासन गर्दै दमाई भयो भनेर हेर्नुहोस्। यस्ता कम्युनिस्ट हुन सक्छन् माओवादीभित्र यस्ता मान्छे?
माओवादीभित्रै त्यो।
अहिले भने तपाईँको यस्ता हुन्छन् कम्युनिस्ट? हेर्नुहोस् त कहाँ छ यिनका उद्देश्य एउटै भए त पार्टीभित्र दुई लाइन सङ्घर्ष किन? उद्देश्य एउटै थियो भने त जनता र देशका लागि छ भने त सुन्नु भएको छ आजसम्म कुनै पनि पार्टीबाट, कुनै पनि नेताबाट सुन्नु भएको छ यो कुराहरू? हेर्नुहोस् त,
अनि फेरि किन प्रचण्ड घुमौरो शैलीमा तपाईँ प्रचण्डलाई नै स्वीकार्नु भएको छ? घुमौरो शैलीमा भनौँ या सिधै भन्नुभयो अझै पनि म माओवादीलाई माया गर्छु भन्नुहुन्छ, त्यो सबै विभेद देख्दै देख्दै पनि फेरि माओवादी नै किन तपाईँलाई प्यारो भयो?
मैले सोचेको परिकल्पना के हो, आम देशको जनताले सोचेको परिकल्पना के हो? तपाईँलाई मर्न डर लाग्दैन, किन? मरेपछि केही हुन्छ, राम्रो हुन्छ भनेर हो नि, देशलाई राम्रो भयो त। आज माओवादीकै कारण, म माओवादीकै कारण भन्छु, दोषी अरू छन् मलाई थाहा छ, तर कारण माओवादी हो। उसले जिम्मा लिनुपर्छ हेर्नुहोस्, किनकि उसले त युद्ध गरेर आएको छन्, रगतको खोलामाथि टेकेर आएको छ नि। प्रचण्डले छुट पाउँछ भन्नुभएको, उसलाई छुट दिनुहुन्न कुनै पनि कुरामा दिनु।
के कुरामा?
आज देशमा अन्याय, अत्याचार, भ्रष्टाचार प्रचण्डको कारणले भएको छ। 64 पछिको निर्वाचनमा कति थियो सिट? सही ढङ्गले काम गर्न सकेको भए आज देश कहाँ पुग्थ्यो? अनि प्रचण्डले लिनु पर्दैन।
तपाईँ
घाइते अपाङ्गका मान्छेहरू कति चाहिँ तपाईँको विदेशमा अल्पत्र भएर बसेको छ, कतिपय हेर्नुहोस् त्यो वर्षमान पुनलाई देख्नु भएको छ, उनका श्रीमतीलाई चाहिने पद, उनलाई चाहिने पद, त्यो गाउँमा 10 वर्षको जनयुद्ध लडेका मान्छेहरूको छोराहरू टुरेर बाबामा स्याहार्ने मान्छे छैन। हेर्नुहोस् त तिन गाउँको मान्छे। मैले माओवादीलाई माओवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको विज्ञान हो, विज्ञानलाई सही ढङ्गले प्रयोग गर्न सक्नु पर्थ्यो नि त। संविधान सभाको निर्वाचन गरिसकेपछि प्रचण्डले जान्ने बुद्धिमती मान्छे हो भने त ल अब अरू मान्छेले गर, म पार्टी चलाएर बस्छु भन्न सक्नु पर्थ्यो नि। पार्टी पनि मै चलाउने हो, अध्यक्ष पनि मै हुने, प्रधानमन्त्री पनि मै हुने, बाबुरामले गरेको कुरा मन नपर्ने, सिपीले गरेको कुरा मन नपर्ने, उनका आसेपासे वरिपरि राख्ने, अनि त्यहाँबाट धनहरू सुमेट्न लाउने। प्रचण्डले सुमेटे छैन होला, किनभने म मन नदेखाएको कुरा भन्दैन। हेर्नुहोस्, म जतिको मान्छेले गलत भन्यो भने त्यो चाहिँ अन्य नेताका युवा नेताहरू जस्तै गलत हुन्छु म। तर म एउटा सत्य चाहिँ के बोल्छु भने नि, आज देशमा जति पनि युवाहरू धनाढ्य भएको छन् माओवादी कार्यकर्ता भएका छन्।
त्यसो भए तपाईँ यतिको बुझ्नु भए मान्छे, साँच्चै भन्नुपर्दा एउटा विद्रोह गर्न सक्ने व्यक्ति, माओवादीलाई माया गर्ने व्यक्ति, तर माओवादी किन छाड्नुभयो त?
त्यो त भन्दैछु त मैले, यिनीहरूले सबै चिज नै गलत गर्दै गए क्या।
त्यसमा तपाईँले सच्याउनु पर्ने थियो होला अभिभावकलाई।
म एउटाले सुन्नुहोस् न, एकदम राम्रो कुरा, मैले सच्याउँछु भन्दाखेरि मैले जुन ठाउँमा गलत गरेको छु, मैले रक्तचन्दन नेताहरू अहिले हिँडिरहेछन्, मैले भनेको छु तत्कालीन अवस्थामा यही वज्र होटेलमा, म नाम लिन ती व्यक्तिका, उनले पनि छोडिसके माओवादी। 60 लाखको ब्रिकेस रक्तचन्दन बोकेर हिँड्ने माओवादी देखाएको छु मैले। त्यो कुरा मैले पार्टी हेडक्वार्टरमा जाहेर गरेँ। पार्टी हेडक्वार्टरमा छोडिदियो, त्यो केही हुँदैन, प्रमाणले भनेर भन्नुहोस् मलाई प्रचण्डले, म अहिले दिन सक्छु। मैले मेरो निकायलाई मैले भनेको छु त्यतिखेर, कोष्ठबहादुर बोगटीजी हुनुहुन्थ्यो हाम्रो फ्याक्सन इन्चार्ज, उहाँलाई पनि भनेको थिएँ मैले, आज हुनुहुन्न उहाँलाई। हेर्नुहोस् है, त्यति भन्दाखेरि पनि नगरेर आज मैले माओवादी पार्टीले साँच्चैले गरे अब त मैले भने नि देश कहाँ पुग्थ्यो होला, कति सपना थियो होला भन्नुहोस् त। अपाङ्गहरू बिचरा अहिले पनि खान नपाएर बसिरहेका छन् भन्नुहोस् त। राम्रो गरे भए त यसलाई जनयुद्धै भन्न पर्थ्यो कि।
होइन, हिजो एकजना प्रचण्डले गरेको युद्ध माओवादी भन्छन् यति बेला, उहाँले रोपेको बिउ भनेर जसरी भनिएको छ, तपाईँले त्यो भित्रैबाट सशक्त ढङ्गबाट लागि पर्नु भएको भए, पार्टीका यी व्यथितिहरू बाहिर ल्याउनु भएको भए त प्रचण्डको ठाउँमा तपाईँले ओगट्न सक्ने सामर्थ्य त रहेछ त, तर तपाईँ किन भाग्नुभयो त?
म भागेको छैन। मैले तपाईँलाई एउटा कुरा के भन्छ नि, साँच्चै कम्युनिस्ट भनेको हामी जस्तो मान्छे हुनु पर्थ्यो। प्रचण्ड विचलनमा गए
ए तपाईँलाई एउटा पार्टीमा तपाईँले भनेको कुरा नमानिदिँदाखेरि भाग्ने मान्छे चाहिँ तपाईँ चाहिँ कम्युनिस्ट हो?
होइन, सुन्नुहोस् न, म मात्रै भागिनँ क्या, त्यहाँबाट धेरै मान्छेहरू हजारौँ कार्यकर्ताहरू भागेका छन्। नभाग्या भए 62, 63, 64को निर्वाचनमा कति थियो माओवादीका सिट भन्नुहोस् त? आज कति छ? अब हेर्नुहोस् न कति हुन्छ थाहा छ? 11 ठाउँ पनि पुग्दैन अब माओवादीको। जतिसुकै ठुला कुरा गर न प्रचण्डले, किनभने नि उनले गलत गरेका छन्। हेर्नुहोस्, अब म सुध्रिन्छु रे, कति सुध्रिने? हामीले प्रचण्डलाई चिने त 2048 सालबाट कति वर्ष भयो आज? उनी सत्तासीन हुन पर्ने, त्यो राजखानदानभन्दा बढी भइ भएन भन्नुहोस् त।
यो भन्दै गर्दा केशवजी, तपाईँलाई जुन खालमा खायो त्यही थाल प्वाल पार्ने व्यक्ति भनेर सम्बोधन गर्न मिल्छ?
तपाईँहरूले गर्नुहुन्छ भने गर्नुहोस्, तर म त्यो होइन। म त राष्ट्रको लागि भातमा थालमा खाएको कुरा र राजनीतिक कुरामा अलिकति तालमेल मिलेन भन्ने लाग्छ। किनकि मैले जुन थालमा, मैले त्यो थालमा के खाएँ, मैले त गुमाएँ धेरै चिज, जागिर गुमाएको छु आज माओवादीले गर्दा। बुझ्नुभयो नि कि मेरो जागिर खाइदिएको छ माओवादीले। आजसम्म मैले यो रुपियाँ दाम लिएको छैन, मलाई चाहिए पनि छैन त्यस्ता।
तर त्यसकै अवसर पनि त होला नि यो। तपाईँले हिजो जागिर छाड्नुभयो, आज यति उद्धार, यति समाजसेवी यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ चलाएर बस्नु भएको छ, त्यसको त्यसलाई पनि त श्रेय जाला नि।
त्यसको उपस्थित हेर्नुहोस्, मान्छेलाई के हुँदो रहेछ भने म समाजसेवा गर्छु, मलाई समाजसेवामा म चाहिँ एकदम असाध्यै ठुलो चाहिँ खुसी लाग्छ भन्ने जो मान्छेको मनमा आउँछ नि, त्यो मैले स्कुल पढ्दादेखि सानो बाल्यकालदेखि त्यही गर्छ। मैले हेर्नुहोस्, दलितका बच्चाहरूलाई मैले सानोदेखि कापी कलम दिन्थेँ, गरिबका मान्छेहरूलाई मेरो घरबाट रासनहरू भरिदिन्थेँ दसैँ तिहारमा, बुझ्नु भने कि म सानैदेखि त्यो गरेँ। म तपाईँलाई पत्याउनुहुन्छ, सामुदायिक वन हस्तान्तरण गर्ने बेलामा म कक्षा 9 मा पढ्थेँ, त्यतिखेर म पहिलो सामुदायिक वनको चाहिँ संयोजक थिएँ। मलाई नेपाल सरकारले चाहिँ नागरिकता नभएको हुनाले त्यसमा संस्थागत अध्यक्ष भए पनि दर्ता चाहिँ गर्न पाइनँ मैले, बुझ्नु भने कि त्यसरी गाउँको मान्छेहरूले मलाई आज चाहिँ मन पराउँथे र म चाहिँ तपाईँ त्यो अनुसारले चाहिँ हिँड्थेँ र यो अन्याय अत्याचारको विरुद्ध चाहिँ माओवादी लाग्नुपर्छ भनेर मैले त्यहाँको क्लास पाएर त्यसरी हामी सानैमा लागेको मान्छे आज गएर यिनका गतिविधि हेर्दाखेरि आज तपाईँले भन्नुहुन्छ 10 वर्ष जनयुद्ध लड्दाखेरिका मान्छेहरूले हामीलाई भेट्दाखेरि ती भाइहरूले के अहिले चाहिँ नेताहरू हुनुहुन्थ्यो उनीहरू, तर मेरो भाइहरू हुन्, ती भाइहरूले चप्पल लाएर आउँथे, हेर्नुहोस्, सुन्धारा वरिपरि प्याट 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 चप्पल लाएर बोक्थे। आज तिनका तिनवटा छन् घर। हेर्नुहोस् है, माओवादीले छानबिन गर्ने नगर्ने एक एक म त आम चाहिँ तपाईँको हेर्नुहोस् जनयुद्ध लडेका घर परिवारलाई म अनुरोध गर्छु दशमलव जोडेर सबैको सम्पत्ति छानबिन गरौँ त। 62 63 माओवादीका कार्यकर्ताको सोधौँ गरौँ, 47 सालदेखि चाहिँ आम देशका चाहिँ काङ्ग्रेस एमालेको सम्पत्ति छानबिन गरौँ त, देशमा ऋण लाग्दैन? को छ त देश बनाउनु, को चाहिँ रहेछ त आएको? अर्काका छोराछोरीको हत्या गराएर आफू सत्तामा गरेर वालीमाली गरेर हो, सत्तामा भएन भने एक दिन पनि टिक्न नसक्ने। बुझ्नु भने कि हामीले गलत बोलेका छौँ? एउटा पनि गलत बोलेका छैनौँ। प्रचण्डले के भनेको थियो? 5000 सेना थियो, कति हजार बनायो भने भिडियो त देख्नु भएको थियो नि तपाईँहरूले। यति पैसा त हाम्रो घर घरमा जाने, यति पैसा त हामीलाई आउने भने होइन प्रचण्डले।
हो।
हामीलाई यस्तो प्रशिक्षण दिने, यस्तो झुट बोल्ने। त्यस कारणले गर्दाखेरि सबै जिम्मेवारी चाहिँ माओवादीले लिनुपर्छ। किनभने म काङ्ग्रेस एमालेको कुरा पछि गरौँ होला तपाईँसँग। काङ्ग्रेस एमाले त फटा हो नै ल, फटै हो यिनीहरू, यो विषय पछि कुरा गर्छु। तर त्यो ठाउँमा अझ आज यो ठाउँमा पुर्याउनु त माओवादी नै हो। सत्य गरे भए उनीहरू पुग्दैन थिए।
त्यही त अहिले हेर्ने हो भने काङ्ग्रेस र एमालेको उपज माओवादी, त्यसपछि यो तिनवटा दलको उपज रासपा भनेर जसरी विश्लेषण हुन थालेको छ, उहाँहरूले चाहिँ ठुल्ठुलो मुद्दाहरूलाई मात्रै प्राथमिकता दियो भन्नुहुन्छ, तर तपाईँहरू खास भन्नुपर्दा माओवादी भनेको भुइँ वर्गको लागि, साँच्चै भन्नुपर्दा दलित जनजाति पीडितको लागि भनेर आएको पार्टीले यति बेला तिनैको मुद्दा नउठाएको भनिएको छ। तपाईँहरू अब फेरि अहिले भन्नुहुन्छ माओवादीकै नेताहरूको सम्पत्ति छानबिन गरौँ, पहिला अन्य दलको भन्दा पनि अर्थात् राष्ट्रको भ्रष्टाचार भन्दा माओवादीभित्रको व्यथितिलाई चाहिँ बाहिर ल्याउँ भन्नुहुन्छ।
त्यो गर्यो भने त्यो पार्टी बन्ला। पहिला आन्तरिक छानबिन गरेर माओवादीले लान सक्यो भने त्यो पार्टी बन्ला, कारवाही गर्न सक्यो भने पार्टी बन्ला। एकचोटि त ध्वंस गर्नै पर्छ। त्यो ध्वंस गर्दै गर्दा प्रचण्डले छोड्नुपर्छ, उनका प्यावा होइन क्या त्यो पार्टी।
माओवादीको कार्यकर्तामा त्यो क्षमता छ आफ्नै पार्टीमाथि मतदान गर्ने भनौँ या भ्रष्टाचारको छानबिन गर्दाखेरि ताली बजाउने सामर्थ्य राख्छ माओवादी?
त्यही सामर्थ्य नभएर अब जिरोमा जान्छ। 84को चुनाव हेर्नुहोस् न, जान्छ त्यो। हामी लानुपर्छ, हामी जस्तो युवाले। हामीले यहाँ कसैको झोला बनेर हिँड्ने होइन, राष्ट्रको झोला बन्न पर्यो। राष्ट्रको चाहिँ तपाईँको राष्ट्रियताको निमित्त लड्न पर्यो होइन। आज देशमा कति ऋण बढेको छ भन्नुहोस् त। हामी जन्मिँदै कति हजार चाहिँ ऋण बोकेर जाने, यही हो हाम्रो देश।
यो
तपाईँलाई विश्वको मान्छेहरूले नमुनाको देश मानेको छ। रिजन के हो के गर्नु नसक्नु कारण के हो? यही भ्रष्टाचारले होइन। देख्नु भएको छ? माओवादी के मैले अरू कुरै गर्दिनँ आज, अरू पार्टीको कुरा पछि गरौँ तपाईँलाई। मैले माओवादीकै कुरा तपाईँलाई बढी पटक पटक किन भन्दछ भने यदि उसले त्यस्तो नगरेको भए देशमा त आज चाहिँ शान्ति, सुशासन, अमन चयन, देश विकास, हराभरा, खालि यिनीहरूको बोलीमा मात्रै हेर्नुहोस्। यहाँ नबोल, थोरै बोल, राम्रो काम गर।
त्यसो भए माओवादी भनेको चाहिँ ठ्याक्कै के हो? तपाईँ त 9 कक्षादेखिको बुझ्नु भएको रहेछ। माओवादी भनेको अझै जनताले बुझेका रहेनछन्।
माओवादी त एउटा विज्ञान हो, हेर्नुहोस्, मार्क्सवादी एउटा विज्ञान हो। माओवादी भनेर त यहाँको चित्रण गरेको हो। अब हामीले त्यसलाई पनि परिमार्जन गरेर साँच्चीकै कमसेकम विज्ञानलाई बुझ्नुपर्छ अब। तर नेपालकै हकमा पेरिफेरीमा बस्नुहुन्छ भने माओवादी साँच्चीकै कम्युनिस्टहरू देशमा छैन, त्यो वैद्यमा नि छैन, बिब्लमा नि छ भन्न सक्दिनँ मैले। जहाँ तपाईँको सत्ताको लागि मरिहत्ते गर्छन्, जहाँ अर्थको लागि मरिहत्ते गर्छन्, जहाँ पदको लागि मरिहत्ते गर्छन्, त्यहाँ चाहिँ भएन। सही विश्लेषण, सही विचार आएर राष्ट्रको लागि होइन एउटा यस्तो खालको नमुना बनाउन पर्यो, अनि त्यो नमुनामा लाग्न पर्यो। बुझ्नु भएन कि?
खास माओवादीले उठाउनु पर्ने एजेन्डा के थियो?
उठाउन पर्ने एजेन्डा त उठाएको थियो, संविधान सभाको निर्वाचन थियो, त्यहाँनिर पनि अपुरा भएकै हो, यो सत्य हो, फेरि हामी मान्छौँ। तर पनि पछि त्यो उठाउँदा उठाउँदै उसले गलत गरेको 64को चुनावमा जितेर त्यत्रो गर्दाखेरि त केही त सहमति आउँथ्यो नि बढी। पछि के किन हुन्छ भने पछिल्लो चुनावमा गए, त्यो पनि देखाइदियो जनताले, अहिले त झन् देखाइदिइहाले। गर्नुपर्ने त के थियो भने तत्कालीन अवस्थामा प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि देशका अन्याय अत्याचार गर्ने मान्छेहरूको सम्पत्ति छानबिन गर्न पर्थ्यो, राष्ट्रियकरण गर्न पर्थ्यो, हो कि भन्नुहोस् न।
हो।
राष्ट्रियकरण गरेर अब आज यो हुन्थ्यो किन? चाहे मै किन नपरोस् क्या, आज प्रचण्डले त्यो सामर्थ्य राख्न सक्छ? अनि कम्युनिस्ट बनेर हिँडोस्, अनि माओवादी बनेर हिँडोस्, अनि बन्छ पनि। किनभने तपाईँले म नाम लिन्न कि अधिकांश मान्छेहरू मेरा भाइहरूको त छन् भने मभन्दा जुनियर भाइहरूको त अलि 4 स्टार 3 स्टार होटल छन्। अस्ति आएको थियो दाइ तपाईँ त क्यासिनो चाहिँ मान्छे लगाइदिनु पऱ्यो मेरो होटल चाहिँ। मैले बाबु तिमीलाई चिनेँ नि, हे दाइ तपाईँ त नेतै हुनुहुन्थ्यो के अरे, अहिले हामी वाइसिएलमा थियौँ। हेर्नुहोस् न,
तर यो भन्दै गर्दा माओवादीको सही दिशा, माओवादीलाई जग त बाबुराम भट्टराईले राखेका रहेछन् त, किनकि उहाँले नेपालकै गाडी चढ्नु भएको थियो, त्यो सँगसँगै लोकप्रियता हुने काम धेरै गर्नुभएको थियो। हिजो बाबुराम भट्टराईकै नेम अर्थात् उहाँले जुन खालको सपना देख्नुभएको थियो त्यसलाई फलोअप गरेको भए चाहिँ माओवादी साँच्चीकै माओवादी हुन्थ्यो।
अलिकति चाहिँ भन्न मिल्छ त्यसलाई, तर बाबुराम भट्टराईसँग म के कमजोरी देख्छु भने नि, नेतृत्व गर्ने क्षमता छैन क्या। लिडरसँग हुनुपर्ने तिनवटा चिजको हुनु पऱ्यो क्या। निडर हुनु पऱ्यो। एकजना मेरो याद आयो, मेरो एकजना मामा हुनुहुन्छ, आफ्नै मामा, उहाँले भन्छ नेता भनेको डर लाग्दो, भर लाग्दो, रहर लाग्दो हुनुपर्छ भन्थे है। यतिमा बाबुराम भट्टराई चाहिँ अलिकति डर लाग्दो बनाएपछि उनले बनाउँथे होला। तपाईँले देख्नु भएको छ नि, मैले उहाँको गुणगान गाउँदिनँ फेरि म, तर सत्यको कुरा गर्छु। उहाँले नि गलत गर्नुभएकै छ, उहाँ लड्नु पर्थ्यो, म होइन क्या माओवादीमा बसेर लड्ने, म त्यो सामर्थ्य राख्दैन थिएँ, म त साधारण सदस्य थिएँ, राज्य कमिटीको सदस्य भन्दा साधारण केन्द्रीय सदस्य तल्लो त होइन। तर बाबुराम भट्टराई त उपाध्यक्ष थिए नि, उनी लड्न सकेन नि प्रचण्डसँग, किन घेराबन्दी हाल्ने, खिसिटिउरी गर्ने, हिही गरेर हाँदिने, त्यस्ता परिस्थिति छ नि त माओवादीभित्र।
हो।
अनि बन्छ पार्टी। त्यो किन त्यो भयो त भन्दा अनपढ गँवार मान्छेहरूको भिड छ त्यहाँनिर, केही जाने छैन। मलाई थाहा छ ती साथीहरू, सर हामीले त पढाएको छैन, तपाईँले जे भन्छ लाल सलाममा ठोक्ने हो भन्ने। हेर्नुहोस् यहाँ त्यस्ता मान्छेहरूले तपाईँ देश बनाउँछ भने तिनलाई सलाम गरेर हिँड्न पर्ने, अनि के बन्न अपेक्षा गर्ने भन्नुहोस् न।
तर बाबुराम भट्टराई त डरलाग्दो छ नि त, अहिले भर्खरै मात्र अहिले फाइल खुल्नेवाला तयारी छ ललिता निवासको, डरलाग्दो भएन त?
ललिता त्यो मैले पनि फाइल खोल्न पर्छ भन्छु, माधव नेपाल होस् बाबुराम भट्टराई होस्, हाल्नै पर्छ। हेर्नुहोस् म त भन्छु नि तपाईँको, यो भोलि पर्सि मैले पछि तपाईँहरूलाई भनौँला, यो चाहिँ के अरे चाहिँ यो सन्धिहरू, सुगौली सन्धि, कर्णाली सन्धि छ नि, कोशी बारे सन्धि, यो सबै सन्धिको विषयमा छानबिन गर्नुपर्छ, किन नगर्ने? त्यसको अब यो पछि कुरा गरौँला भन्दा भन्दै फेरि त आइ पनि हाल्छ, तैपनि यो विषयमा पनि छानबिन गर्नुपर्छ राज्यले, किनभने हामी राज्यको मान्छे हो क्या, म यो देशको नागरिक हो, मलाई देशले बस्ने टेक्ने अधिकार दिएको छ, त्यस भएको हुनाले म त्यो बिचमा कुरा गरौँला। तर अहिले मैले भन्ने भने चाहिँ तपाईँको बाबुराम भट्टराईले सही ढङ्गले काम कुरो आफ्नो अगाडि लान सके भए ऊ एउटा चाहिँ राम्रो राजनेता बन्थ्यो। धेरै काम त गरे, तर उनले चाहिँ त्यसलाई स्थायित्व र एउटा बजारीकरण गर्न सकेनन्।
यो माओवादीको सपना हामीले कहिलेसम्म चाहिँ सुनेर तपाईँहरूको कुरालाई हामीले मनन गरिराख्नुपर्ने? हिजो 52 सालदेखि 62 सालको जुन चुनावको ताका पनि हामीले विश्वास गऱ्यौँ, दियौँ, तर अहिलेसम्म पनि भएको छैन। अझै तपाईँहरू महाकालीको जुन सन्धि भएको छ त्यो फाइल पल्टाउनुपर्छ भन्नुहुन्छ। ती हिजो भ्रष्टाचार गर्ने व्यक्तिहरू मरिसकेपछि श्राद्धमा तपाईँहरू त्यो फाइल पल्टाएर देखाउनुहुन्छ?
न न न, त्यसको ब्याज खाइराखेका छन् नि त। हिजोको बाउले गरेका सम्पत्ति आज नाति भाइहरूले त खाइरहेको, त्यो त खोज्न पऱ्यो नि हामीले।
अनि कहिले खोज्नुहुन्छ?
अब यस्तो छ, त्यो दिन आउँछ, न न न न न न, त्यो दिन आउँछ।
खोज्नै नसकेर बाहिरिनु भएको छ तपाईँ।
अब युवाले जाग्नुपर्छ, यहाँ विकल्प खोजिराखेका छन् युवाहरू होइन, विकल्पमा त्यो दिन आउँछ, छानबिन गर्नुपर्छ। तपाईँले अहिले मैले भनिदिन्छु नि, एउटा साधारण उदाहरण भनिदिउँ। अहिले नेपाल सरकारको सुरक्षा दिनको निम्ति खटेको प्रहरी प्रशासनमाथि अखिलका गुन्डाहरूले अस्ति कुटपिट गरे, कुटपिट गरे नि त ड्रेसमा रहेका मान्छेहरूलाई, याद गर्नुभएको छ नि?
हो हो, ठमेल
किन केही थियो त्यो पुलिसको गल्ती थिएन नि त, हल्ला गरेको थियो, दृश्य बन्न डिस्टर्ब नगर भन्न गएको थियो, पिटे। आशिका तामाङको कुरा सुन्नु भएको छ अहिले? उसले के गरेको थियो, एउटा श्रमिकहरूको जागिर खोसिएको छ, उसका बालबच्चाहरू रोका छन्, तिनलाई न्याय दियो भन्दा कति दिन थुन्यो?
15 दिन।
24 दिन जान्छु त्यो। हेर्नुहोस्, बुझ्नु भने कि आज तिनलाई के गर्दैछन्, फेला पार्न सकेन अरे राज्यले, दुईजना मात्रै ल्याएर यस्तो यो यसले चल्छ।
त्यो मात्रै होइन, सीसीटीभी विशेष गरी सुरक्षाको लागि राखिएको छ, भिडियो भोलि आवश्यक पर्दा हेर्नको लागि राखिएको छ, तर यति बेला सीसीटीभी फुटेज किन बाहिरियो भनेर उल्टै त्यही विषयमा छानबिन गर्ने भनिएको छ।
अब मैले त तपाईँलाई भनिहालेँ, अब अहिले केपी ओलीको विषयमा अथवा एमाले विषयमा, केपी ओलीको विषयमा केपी ओली एमाले भनेको केपी ओली त हो नि, त्यहाँ त के पनि रहन्छ, म त्यसरी बुझ्छु र यसको विषयमा पछि छलफल गरौँला, बुझ्नु भनेको थियो। मैले अलिकति टुक्का मात्रै जोड्थेँ त्यहाँनिर, के भने यिनीहरू त मैले पार्टी नै गर्दिनँ, हेर्नु पहिलादेखि नै नगर्ने मान्छे एमाले काङ्ग्रेस भन्ने कुरा। त्यस कारण यसको विकल्पमा जनताले खोजिराखेका छन् र विकल्प हामी जस्तो युवाहरूले दिन सक्नुपर्छ।
तपाईँले अन्यको विकल्प खोज्दै गर्दा तपाईँको आशा रहेको, सपना रहेको पार्टी माओवादीभित्रै पनि त यति बेला कसलाई चाहिँ बनाउने, अब अध्यक्ष चेन्ज हुनु पर्यो भन्ने खालको एजेन्डा पनि उठिरहेको छ, तर तपाईँहरू सक्नु भएको छैन। तपाईँ त नसकेरै बाहिरिनु भएको हो, तपाईँसँग के कुरा गर्नु?
यस्तो छ,
तर पनि माओवादीले अहिलेसम्म त्यो आँट गरेन, तपाईँ फेरि भन्नुहुन्छ माओवादीकै नेताको सम्पत्ति छानबिन गर्नु पर्यो।
त्यो त कुनै दिन आएछ भने पुगिएछ, त्यो ठाउँमा पुगेछ भने गरिदिने। हेर्नुहोस् यहाँ राज्य दोहन गरेका छन् तिनले, 17,000 मान्छे मारेका छन् तिनले, होइन?
हो।
त्यत्रो मान्छेहरू मारेर आएको पार्टीले त्यसरी दोहनेर खान मिल्छ? मैले भने मेरा भाइहरूको दुई तिनवटा घर छन् काठमाडौँमा, त्यो भाइ भनेको राजनीतिक भाइहरू के भन्दा दाईहरू त कति होला होला राजनीतिक दाईहरू भनेपछि म त त्यहाँबाट छोडेर आएको मान्छे। हेर्नुहोस् यहाँ म माओवादी बन्छ अब भन्दैन, अब भन्दैन, अब किन त्यसमा कारण छ। हेर्नुहोस्, एउटा त कारबाही गर्यो नि, प्रचण्ड एक्लै रहला, बुझ्नु भने के, त्यस कारणले पनि त्यहाँ कारबाही गर्नु सक्ने ठाउँै छैन। अब त सुध्रियौँ है भन्ने, अब के सुध्रिने? सबैले लाउन पाछन् घडी, सबैले खान पाछन् मिठा, यही आराम गर्न पाछन्, मोज मस्ती गर्न पाछन्, जताततै आफ्नै चलमल छ। हेर्नुहोस् तपाईँको के गर्यो शान्ति, के गर्यो सुरक्षा, के गर्यो सुशासन?
कार्यकर्ता आफैमा चोखो छैन
आफै चोखो छैन। अनि तिनले चाहिँ अब गर्छ त्यो अपेक्षा नलिउँ। अब
भनेपछि माओवादी
अपेक्षा माओवादीबाट अपेक्षा नलिउँ, नलिँदा हुन्छ आम जनतालाई भन्छु। तर हामीले के चाहिँ गर्नुपर्छ नि, खबरदार गरेर एक दिन हिसाब किताब चाहिँ लिनुपर्छ।
तपाईँ जस्तो एउटा केशवराज अधिकारी जस्तो बुद्धिजीवी समाजसेवी व्यक्तिले माओवादीका कार्यकर्तालाई एउटा सन्देश त दिनुहोस् ताकि उहाँहरू आफैमा सक्षम भएर भोलिको दिनमा परेको खण्डमा आफ्नै बाउमाथि पनि कलम चलाउन सक्ने सामर्थ्य राखोस् भन्नलाई चाहिँ के भन्नुहुन्छ?
मैले यो विषयमा फेरि पनि म भन्छु, असाध्यै दुःख लाग्छ मलाई। अहिले मैले जो गरेँ होइन, मैले भित्री कुरा भन्दैछु तपाईँलाई। माओवादीलाई केपी ओलीले काङ्ग्रेसले कसैले गाली गर्यो भने भित्र माया लाग्छ, माओवादीको मात्र क्या, फेरि बुझ्नु परेको प्रचण्डको त्यहाँभित्रको कार्य लाग्दैन। एउटा सपना हो नि त, एउटा विज्ञान हो नि त, त्यो विज्ञानले गाली खाँदैछ आज, हेर्नुहोस् त। अनि त्यो भित्र भएका मान्छेहरूले, म त के भन्छु भने आम न्यायप्रेमी जो साथीहरू माओवादी साथीहरू हुनुहुन्छ, हुन त त्यहाँ अब साँच्चैको राष्ट्रको लागि गर्छु भने त 5-7% त होला। तपाईँलाई भनिदिन्छु नि मैले, जेबी टुरे के छ तिमीले के पाएको छन् बिचारेर, गीत गाए देश र जनताको लागि, चाहिँदैन मलाई सपनाको महल, हेर्नुहोस् त कति राम्रो गीत गाए, हो कि भन्नुहोस् न। धादिङ जिल्लाका एक दुईजना पुष्पविक्रम मल्ल भन्नुहोस्, प्राध्यापक छोडेर लाग्यो। यस्ता हजारौँ नेताहरू छन्, साधकी नेता तिनीहरू, तिनीहरूलाई सम्पत्ति चाहिँदैन, केही चाहिँदैन। हेर्नुहोस् तिनले के त्यही माओवादीको झोला बोक्ने, तिनले त्यही सक्यो, त्यति अत्याभन्दा अरू कुरो के पनि पाउँदैन तिनले। अब
अब माओवादीलाई पनि तपाईँहरू छुटिसकेपछि एउटा गुट बनाएर लाग्नुभन्दा पनि तपाईँहरू आफआफै पार्टी खोल्नमा त्यसलाई चाहिँ अध्यक्षको मोह रहेछ भन्छन् नि।
हामीले त पार्टी खोल्ने कुरो गरेका छैनौँ। हामी त अब यो देशमा साँच्चीकै भन्यो भने हामी देशको नागरिक हौँ, देशका सिपाही हौँ। देश चाहिँ अहिले धुरुधुरु रोएको छ। सगरमाथा जति हाइटमा गए पनि विश्वले सगरमाथालाई चिन्छ, तर सगरमाथा नेपाली आमा रोइरहेको छ। नेपाली आमामाथि राजनीतिक दलहरूले अत्याचार गरेको छ, बलात्कार गरेको छ, हरेक चिज गरेको छ नि। तपाईँलाई सहनै नसक्ने काम भएको छ नि देशमाथि, बुझ्नुभयो नि कि? कसैले त्यो भाषणमा गरेर हुँदैन नि, व्यवहारमा जसले उतार्दैन नि, बुझ्नुभयो नि? त्यस हिसाबले चाहिँ मैले के भन्छ भने देश आज रोइरहेको छ, विश्वले चिनेको सगरमाथा भएको देश होइन, यो देश आज रोइरहेको छ। यसको विरुद्ध हामी जस्तो युवाहरूले एकजुट भएर अन्याय र अत्याचारको लड्नुपर्छ। आँधीबेरी सिर्जना त सकभर हत्या हिंसा नगरौँ। अब नेपाली जनता चाहे जो भए नभए नि तिनलाई चाहिँ कानुनी कारबाहीमा मात्रै लिएर आउँ होइन। तर के भने देशको लागि चाहिँ अब केही गर्नुपर्ने बेला भएको छ। म अनुरोध गर्छु आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू जुनसुकै पार्टीमा भए पनि राष्ट्र र राष्ट्रियताले गर्नुहोस्, तपाईँको लागि एक्लै नगर्नुहोस्, राष्ट्रको लागि जसले गर्छ त्यसलाई ध्यान दिनुहोस्। अब यहाँ अहिले संविधानका कुरा गर्नु, जेको कुरा गर्नुहोस्, राष्ट्रियताको राष्ट्रको लागि मात्रै कुरा गर्नुहोस्। हेर्नु यहाँ संविधान अहिले चाहिँ अध्यादेश ल्याउने भनेको छ, कसलाई फाइदाको लागि अध्यादेश ल्याउने? यस्तो संविधान बन्नु पऱ्यो नि अब तपाईँले देशमा। त्यो संविधान त हेर्नुहोस् त, विश्वमा नभएको संविधान हामी कहाँ छ। राजनीतिक दललाई चाहिँ तपाईँको कानुन बन्दैन यहाँ, एउटै मान्छे हजारौँचोटि तपाईँको अर्धा प्रधानमन्त्री भए पनि हुन्छ। अब जनताले के अपेक्षा पाउने भन्नुहोस् त तपाईँहरूलाई, मलाई दिनुहोस् न यसको जवाब। केपी ओलीबाट के पाउने? म त्यता जान्न भन्दै थिएँ, अझ फेरि पनि आउँछ। अब प्रचण्डबाट के पाउने भन्नुहोस् न। अब कतिचोटि भयो प्रधानमन्त्री प्रचण्ड, गर्न नदिए कसले थियो त? त्यस कारणले अपेक्षा नगरौँ। यिनीहरू भनेका अब एउटा डेट एक्सपायर औषधि हुन्, औषधिको नाममा औषधि हुन्, औषधि हो भनेर चाहिँ आफूलाई भनिराखेका छन्, तर काम नलागे त्यसको कुनै बरु खराब गर्छ, राम्रो काम चाहिँ गर्दैन।
अब हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर,
विशेष गरी माओवादीका व्यक्तिलाई भन्दा पनि पार्टीसँग नजिक रहने र पार्टीमाथि आस्था राख्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले अघि भने नि, तपाईँहरूलाई यदि माओवादी साँच्चीकै बनाउनु छ भने अब बनाउनु त बेल गइसकेको छ, तैपनि तपाईँ भन्नुहुन्छ भने प्रचण्डको विकल्प खोज्नुहोस्, आफूभित्र राखेको अन्याय अत्याचारको सम्पत्ति छानबिन गरेर पर्दाफास गरिदिनुहोस्। मैले अहिले भने दुई चारजना नामले धेरै नेताहरू छन् त्यस्ता साधकी नेताहरू, हेर्नुहोस् गोपाल किराँती पनि साधकी नै भन्न पऱ्यो, एउटा कोठा बस्छन् अहिले पनि देख्नु भएको छ होइन। त्यस्ता मान्छेहरूलाई चाहिँ अलिकति गर्नुपर्छ र साँच्चीकै एउटा चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद, एउटा माओवादी बनेर तपाईँ हिँड्नुहुन्छ भने आफूभित्रका भएका अन्याचार अत्याचार नसहनुहोस्। तपाईँ मार्क्सले अन्याचार अत्याचार सहन लाउँदैन, बुझ्नु भने के जो चाहन्छ त्यो डटेर लड भन्छ नि त अत्याचारको विरुद्ध, त्यो लड्ने हिम्मत गर्न पर्यो, चाहे प्रचण्ड होस् चाहे जोसुकै होस्, अनि मात्र तिनीहरू बन्न सक्छौ। होइन भने वास्तवमा त अब माओवादी मेरो विचारमा अब आउँदैन, प्रचण्डको विकल्पै देख्दैन होइन, उनीहरू माहिर खेलाडी पनि हो। त्यसकारण मैले के भन्छु भने, तर फेरि पनि मैले उहाँलाई प्रचण्डसँग चाहिँ मेरो व्यक्तिगत त्यति भेटघाट चाहिँ छैन। मेरो बाबुराम चाहिँ डाक्टर बाबुराम भट्टराईजीसँग जति पनि राम्रो हुन्छ उहाँसँग त्यति चाहिँ मेरो छैन। तैपनि म एउटा कुरा चाहिँ के राख्छु भने प्रचण्ड आफै चाहिँ तपाईँको खराब चाहिँ थिएन भने तिनका आसेपासेले बिगारे, त्यो स्वीकार्नुपर्छ तिनले र उनी अबख्नुपर्छ गार्जेन्सहरू।
ठिक छ। हिजो माओवादीभित्र जुन खालको युद्ध भनौँ अर्थात् माओवादीभित्र तिरस्कारको तारो बनेर यति बेला त्यसकै सिद्धान्त मन परे पनि पार्टीभित्रको व्यथिति सहन नसकेर यति बेला पार्टी नै छोड्नु परेको छ। भोलि त्यो खालको हामीले केशवराज अधिकारी चिन्न नपरोस् र समयबाट अर्थात् समय आइसक्दा समयको प्रतिकार गर्न सक्नुहोस्, अर्थात् त्योबाट भाग्ने काम नगर्नुहोस्। समय संवादको लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।